म चाहिँ अर्को कुरा नानीलाई फर्स्ट टाइम छोड्दैछु। नानीलाई फर्स्ट टाइम छोडेर जाने यो रातको समयमा, दिउँसो
हामी पुरै भिजेर हेर्नु न, यस्तै पुरा भिजेर सुटुक्कै भर यसरी।
यी गाइजहरू पनि आएपछि पछि भिजेर पुरै भुतुक्कै पानी यस्तो दर्केर पुरै उस परेर ल हामी चाहिँ आउनुपर्ने ठाउँमा आयो है। यस्तो शीतल आनन्दको मौसम आज चैत वैशाख जस्तो नि भएको छैन कि, यस्तो आनन्द छ नि। अहिले म चाहिँ बाहिर निस्किनु लागेको अनि यहाँ पार्किङमा आएर भिडियो गर्दैछु। ओ my God, यस्तो शीतल यस्तो मौसम त पुरै नगरौँ। अनि साथीहरू के छ तपाईँहरूको हल्लीचल्ली? मेरो चाहिँ एकदम ठिक छ। अब हामी माथि के अरे यहाँ बुटोलको मन्डीतिर जाँदैछौँ। मन्डीमा काम छ, अनि त्यसपछि के काम छ भन्दा एक दुई दिनमा थाहा भइहाल्छ। हामी चाहिँ घुम्न निस्किनेवाला छौँ। घुम्न कता भन्दा त्यो पनि हजुरहरूले भ्लग हेरेपछि थाहा पाइहाल्नुहुन्छ। आज पानी आयो यस्तो मजाले, राति चाहिँ 1 बजे यति हावा लाग्यो कि हावाले पुरै जताततै घर धुलामै पारेको थियो। तर धन्न पानी पनि आयो। पानी आएपछि त अब जसरी घर पखालिदिने नि भयो, मजाले घर पखालिदिएको छ। अनि शीतल पनि शीतल भएको छ कि आनन्दले। हेर्नु न कस्तो मौसम छ माथि आकाश मजाको, त्यो कुहिरो लगाएको, उता उता त कालै छ पुरा, पानी आउँछ होला नि, एकदम दर्केर पानी आए हुन्थ्यो। मजाले दर्ती पानी आयो भने बल्ल आनन्द हुन्छ, शीतल हुन्छ। गर्मी चढ्न लागिसकेको थियो। ल अब चाहिँ म निस्किन्छु है त, कता कता जान्छु, स्टे ट्युन गाइज। यस्तो पानी पानीमा हामीले हेर्नु त साथीहरू, हामी यहाँ सब्जी मन्डी आयो बुटोलको। म यतातिर ओत्तिरहेको छु कि यतातिर। ओ त्यहाँ दिदी चाहिँ स्कुटी बोकेर, त्यहाँ गीता दिदी मेरो छिमेकी दिदी त्यहाँ उभिएर फोन गर्दै हुनुहुन्छ। हामी चाहिँ जाने यता माथि काम छ त्यहाँ, अनि
त्यही गर्न आएको हामी पुरै भिजेर हेर्नु न, यस्तै पुरा भिजेर सुटुक्कै भर यसरी हावाले हामी पुरै भिजेर
यस्तो छ। उहाँ दिदीहरू त्यता हुनुहुन्छ, यताबाट आउँदै हुनुहुन्छ अझै कतिजना। हेर्नु त पानी कस्तो छ, वा गर्मीमा अब यति पानी आएछ अलिक कम हुन्छ कि। आउनु के, आउनुहोस् त, लिएर आउनुहोस् यता। के हेरेको यहाँ छ कि स्कुटी ल्याउनु।
पुरा भिजेर उता
पछाडि बस्ने मान्छे त केही नभिजेको हेर त, केही भिज्नु भएन दिदी।
म चाहिँ यहाँ त मलाई देखाउनु त कति भिजियो
ल पुरा भिजेर म त चप्रक्कै परेर चोप्रक्कै।
पानी एकदम ठुलो आएको छ है अहिले।
पानी कति ठुलो आएन, जाडो जाडो भएन, चिसो भयो पुरा।
जाडो जाडो मौसम एकदम राम्रो छ अहिले बुटोलको मन्डीको
हेर्नु त्यो उस पनि यहाँ बल्ल यतिको मौसम चाहिँ हुनुपर्छ। सुन्ता दिदीहरू खोइ त आउनु होइन, भिजेर उतै रोकिनु भयो क्या।
आउँदै हुनुहुन्छ।
यी गाइजहरू पनि आएपछि पछि भिजेर पुरै भुतुक्कै पानी यस्तो दर्केर पुरै उस परेर ल हामी चाहिँ आउनुपर्ने ठाउँमा आयो है। भ्लग त एकैचोटि बेलुका घर आएपछि भयो। अब दिनभरि त के के काम पऱ्यो यताउता भयो। अनि उहाँ पैसा बुझाउन गयो। हामी चाहिँ सहकारीबाट जान लागेको साथीहरू, सबै कुरो डिटेल भन्छु भन्दा भन्दै त्यस्तै भयो। अनि मैले भ्लग पनि गराइन छु। त्यसपछि हामी पानी पानी गइयो त्यहाँ सहकारीमा, अनि गएर पैसा बुझायो, अरू काम थियो काम गरियो। बिर्सेछु भ्लग बनाउने बिर्सेछु। फेरि स्याउको कार्टुन लिन जानुपर्ने थियो, फेरि स्याउको कार्टुन लिन गएँ, के के गरेँ अनि त्यत्तिकै भइगयो। अहिले चाहिँ म घर आएर खाना पकाएर खाएर अब यी जुठो भाँडो यहाँ डम्बरा यहाँ जुठो भाँडो राखेर माझ्न स्टार्ट गर्दैछु। भोलि बिहानै 5 बजे ठिक्क पर्नु पर्नेछ। बिहानै 5 बजे ठिक्क परेर 6 बजे हामीलाई यहाँबाट गाडी लिन यहीँ आउने, 6 बजे हामी यहाँ रेडी भइसक्ने भनेर आदेश आएको छ। त्यही अनुसार हामी चल्न पर्यो। अलिअलि कपडा मात्र एक रात मतलब 2 दिन एक रातको टुर हो, एक रात 2 दिनको टुर हो त्यो। हामी चाहिँ नेपालको पहिलो प्रथम होमस्टे स्याङ्जाको सिरुबासै हो, त्यही जान लागेको छौँ साथीहरू। हजुरहरूलाई मैले भने गएँ। अनि कस्तो हुन्छ के हुन्छ चाहिँ म सबै अपडेट हजुरहरूलाई देखाउने नै छु, गर्ने नै छु। सम्भव भएसम्म भ्याएसम्म बिर्सिन लागेँ कि मैले त बिर्सिन लागेँ, उता इन्जोय मात्रै गर्ने, यता उता भ्लग स्लग चाहिँ गोलीमार भाइ भनेर बिर्सिन्छु, क्यामेरा गर्ने मतलब मोबाइल निकाल्ने बिर्सिन्छु। अनि त्यसपछि अब कतिको रमाइलो हुन्छ के हुन्छ हेर्दै जानु होला। भोलि बिहानै, भोलि त 4 बजे उठ्नु छ हौ साथीहरू, 4 बजे उठ्नु पऱ्यो, यताउता यहाँ झाडु पोछा गरेर भ्याउन पऱ्यो। अनि बल्ल 5 बजीतिर रेडी भएर 5:30मा चिया सिया खाइवरी अनि निस्किनु पर्ने हुन्छ। 6 बजे त निस्किने नै हो हामीहरू। अनि म चाहिँ अर्को कुरा नानीलाई फर्स्ट टाइम छोड्दैछु। नानीलाई फर्स्ट टाइम छोडेर जाने यो रातको समयमा, दिउँसोमा त छोडिरहन्थेँ, रातको समयमा चाहिँ फर्स्ट टाइम छोड्न लागेको है म। ए कस्तो उ भइरहेछ, मन ढुकढुक भइरहेछ। तर यहाँबाट बाबाले नानीको बाबाले जाऊ म हेर्छु, मैले गर्छु त किन गर्नु पऱ्यो भनेर भनिराख्नु भएको छ एक रातको लागि। अब हुन त बाबासँग त बस्छै सुत्छे पनि, तर आमाको मन हो नि त कस्तो कस्तो भइरहने रहेछ। अनि अब हेरौँ, छोडेरै जान्छु, हेरौँ नै, अब छोडेरै जान निश्चित भइसक्यो। भोलि बिहान म आफै उठ्ने, एक्लै जाने हो। अरू हुनुहुन्छ हाम्रो गल्लीबाट सँगै साथीहरू, दिदीहरू। ल साथीहरू, यस्तै भयो आजको भ्लग चाहिँ एकदमै कम भयो। हजुरहरूलाई त्यति अवगत मात्रै गराएँ, म जाँदैछु भनेर यसो अवगत मात्रै गराएँ तपाईँहरूलाई। अब भोलिको भ्लग कस्तो हुन्छ हेर्नु होला है त, एकदम रमाइलो हुन्छ होला जस्तो लागिरहेको कि। अब एक्सपेक्टेसन त्यस्तो छ मेरो, अब कस्तो हुन्छ थाहा छैन। त्यसरी सामूहिक रूपमा चाहिँ म गएको त छैन कतै, अब अहिले फर्स्ट टाइम चाहिँ हो भन्दा हुन्छ। पारिवारिक रूपमा चाहिँ गइरहन्थ्यो आफ्नो परिवारसित, तर सामूहिक रूपमा त्यसरी गइएको थिएन। फर्स्ट टाइम जाँदैछु, इन्जोय होला सायद। ल बाई बाई साथीहरू, गुड नाइट। मेरो चाहिँ सुत्ने बेला भयो, हजुरहरूले भ्लग हेर्दा त अब कतिखेर हुन्छ। ल अब हामी चाहिँ भाँडा कहाँ सुत्नु हो, भाँडा पहिला धस्काउनु पऱ्यो, यता ग्यास पुसपास गर्न त्यसै छ, त्यो गरेपछि बाई बाई। ल गुड नाइट। अब भ्लगलाई चाहिँ एन्ड गरेँ मैले। Okay, don't forget to like, comment, share and subscribe.